हेलो नमस्ते जोरले स्वागत छ गाउँघर च्यानलमा तपाईहरु सम्पूर्ण युट्युब फ्यामिलीहरुलाई। आज फेरि अर्को नयाँ भिडियोको साथ आइसकेको छु र आज चाहिँ ठ्याक्कै पुसको अन्तिम दिन मसन्ताको दिन रहेको छ। भोलि चाहिँ माघे सक्राती रहेको छ। त्यही भएर मैले चाहिँ यहाँनिर सेलरोटी पोल्नको लागि चामल भिजाएको थिएँ बिहानै। अनि अहिले चाहिँ पिठोहरू चामल कुटीओरी पिठोहरू ठिक्क बनाएर चाहिँ म रोटी पोल्नको लागि पिठो भिजाउन लागिरहेको छु। तपाईहरुकोतिर पनि सक्राती लागिसकेको छ होला। हाम्रो गाउँघरतिर पनि मजाले सक्राती लागिसक्यो। घर घरमा सेलरोटीहरू पोल्ने, त्यसैगरी तरुलहरू खन्ने काम धमाधम भइरहेको छ। अनि मैले पनि यहाँनिर चाहिँ रोटी पोल्नको लागि पिठो भिजाउँदैछु। मैले यहाँनिर चाहिँ चिनी, त्यसैगरी थोरै मैदा अनि काउलो लगाएर चाहिँ तातो पानीले पिठो भिजाउँदैछु। यसरी तातो पानीले भिजाइयो भने चाहिँ छिटो पिठो भिज्छ। मैले चाहिँ पिठो भिजाएर 1 घन्टासम्म छोपेर राखेँ अनि त्यस पछाडि सेलरोटी बनाउन सुरु गर्दैछु। फेरि पनि जोरले नमस्ते, स्वागत छ तपाईहरु सम्पूर्ण युट्युब फ्यामिलीहरुलाई। आज चाहिँ ठ्याक्कै माघ 1 गते संक्रान्तिको दिन। तपाईहरु सम्पूर्णलाई फेरि पनि जोरले नमस्ते भन्दै मैले चाहिँ फलरहरू उसिन्नको लागि तयारी गर्दैछु। यो चाहिँ जरे करेला रहेको छ अनि मैले चाहिँ यो अब उसिन्नु लागिरहेको छु। अनि हाम्रो गाउँघरको चलन चाहिँ के छ भने यसरी फलरहरू उसिनेर सेलहरू पकाएर चाहिँ वरपर छिमेकीहरूको घरमा चाहिँ फलर लगिदिने चलन छ। अनि त्यसैगरी घरमा आउनुहुने सम्पूर्ण व्यक्तिहरूलाई खाना दिने चलन रहेको छ। र मैले चाहिँ यहाँनिर फलरहरू पनि उसिनेर सकिसकेको छु। यहाँनिर चाहिँ पिरालो, सुठुनी, बनतरुल रहेको छ। अनि यतातिर चाहिँ जरे करेला रहेको छ। हामीले चाहिँ यसरी उसिनेर चाहिँ फलरहरू बाँड्ने चलन छ। अनि त्यस पछाडि यो बनतरुललाई चाहिँ आगोमा मजाले पोलेर अनि त्यस पछाडि तेलमा चाहिँ ससानो पारेर पिसेर चाहिँ तिलक टीका लगाउने चलन पनि रहेको छ। हाम्रो गाउँघरको चलन चाहिँ यस्तो छ। अनि म चाहिँ आज पाहुनालाई खाना खुवाउनु पर्ने छ। पाहुना भन्दा पनि हाम्रो बहिनीहरू, हाम्रो माथिल्लो घरको बहिनीहरूलाई चाहिँ खाना खुवाउनु पर्ने छ। त्यही भएर म चाहिँ खाना बनाउँदैछु। र आजको मेरो काम चाहिँ यस्तै रहेको छ है, घरायसी काम। र हाम्रो चाहिँ मगरहरूको चाहिँ के चलन छ भनेदेखि हुर्रा नाच नाच्ने नै चलन छ। त्यही भएर अहिले दिउँसो चाहिँ हामी हुर्रा नाच नाच्नको लागि जानेछौँ। अहिले चाहिँ म धमाधम रूपमा चाहिँ खाना बनाइरहेको छु।
यहाँनिर चाहिँ जरे करेला र कोपी पाक्दैछ। अनि भात र दाल चाहिँ अघि नै पाकिसकेको छ। अनि म चाहिँ यहाँ तरकारीहरू पकाउँदैछु। चाहिँ सुँगुरको मासु पाक्दैछ। यतातिर चाहिँ राँगाको मासु पाक्दैछ। अहिले चाहिँ म अचार बनाउँदैछु।
नाको मगर हो कानको मगर, नाको मगर हो कानको मगर, पट्ट खाटा खाटिङ लाङ्घा मारङले, पट्ट खाटा खाटिङ लाङ्घा मारङले। लोह ढुटकी हो संस्कृति की, लोह ढुटकी हो संस्कृति की, झुरुम छानमा जीवा किङ लाङ्घा मारङले, झुरुम छानमा जीवा किङ लाङ्घा मारङले।
कानमा गरम हो।
दुधको सिको हौ सिरसिरे हावा, दुधको सिको हौ सिरसिरे हावा, नाम्चेको बजारमा देशै रमाइलो, नाम्चेको बजारमा देशै रमाइलो। डाँफे चली हौ नाचे झैँ गरी बस्यो यो नजरमा देशै।
सर सर बतासै चल्दा, सर सर बतासै चल्दा, सल्लेरी सुसाउने देशै रमाइलो, सल्लेरी सुसाउने देशै रमाइलो। चिनजान गरौँ हाँसखेलै गरौँ, चिनजान गरौँ हाँसखेलै गरौँ, कोही छैन रिसाउने देशै रमाइलो, कोही छैन रिसाउने देशै रमाइलो।
कसरी गर्दैन?
यसरी एक एक फोन होइन, यस्तो यस्तो गरेर भरे फोनै सहित पठाएका छन्, नत्र मार्छन् मलाई।
कसले चाहिँ पठाइदियो त?
दिदीले यसरी हो, यतिकै एक एक फोन सक्नुहुन्छ नि है।
यहाँ आइज त। यो देवीलाई लक लाग्यो भन्दा। सानोबाट
भएन यसलाई। त्यही त गरेको नि मैले भने। लक लाग्छ मलाई है।
भएन,
यहाँ आइपुगेको छैन, जामै होस्, म त जाडो भयो।
जाडो भयो, नाच्दै थियौँ न हामी।
गर नाच्नु नाच्नु नाच्नु।
ए यहाँ सुनि के अरे ल खोलिएन।
खोल्दैन है।
सानोबाट कि ठुलोबाट? ए धेरै लामो तानी
ए त्यतिर म त गर्दिनँ यहाँ।
गर्ने एकछिन दुधहरू अप्ठ्यारो भयो नि त, गर्दै छिटो गर्दै।
अनि म त खोज्नु खाँच्नु पर्छ नि त, एमबी तानेको त्यत्तिकै भयो है।